आज हामी एउटा सानो तर निकै गहिरो लेखमा छलफल गर्दैछौँ। यो the resilience of rising टियर्सबाट साभार गरिएको हो र यसले पीडा, हार, आँसुलाई हेर्ने हाम्रो जुन सामान्य दृष्टिकोण छ नि, त्यसलाई नै चुनौती दिन्छ जस्तो लाग्यो मलाई।
हो, यो यस्तो विषय हो जसले हामीलाई हाम्रै अनुभवहरूलाई एकपटक फर्केर फरक नजरले हेर्न बाध्य बनाउँछ।
बिल्कुल। जस्तै यसको पहिलो भनाइ नै हेरौँ न, पीडाले नै मान्छेलाई बलियो बनाउँछ। यो त हामीले सधैँ सुन्दै आएको कुरा हो, तर मलाई के लाग्छ भने के सबै पीडाले साँच्चै शक्ति नै दिन्छ त?
यो महत्त्वपूर्ण प्रश्न हो।
कतिपय पीडाले त मान्छेलाई तोड्न पनि सक्छ नि, होइन र? यो भनाइ अलि बढी के भन्छ, ओभरसिम्प्लिफाइड भएन र?
एकदमै सान्दर्भिक कुरा उठाउनुभयो। यो लेखले भन्न खोजेको कुरा के हो भने नि, पीडा आफैमा शक्ति होइन।
ए, होइन?
होइन, तर पीडाप्रतिको हाम्रो प्रतिक्रिया कस्तो हुन्छ त्यसले शक्ति जन्माउँछ। अब मनोविज्ञानमा एउटा पोस्ट ट्रमाटिक ग्रोथ भन्ने अवधारणा छ। त्यसैसँग मिल्छ यो। अनुसन्धानले के देखाउँछ भने ठूलो सङ्कट वा पीडापछि मानिसहरू पहिलेभन्दा झन बलियो भएर निस्कन सक्छन्, तर त्यो आफै हुँदैन।
ए, त्यसका लागि प्रयास चाहियो।
हो, सचेत प्रयास र सही दृष्टिकोण चाहिन्छ। यो लेखले त्यही दृष्टिकोणको कुरा गर्छ। पीडालाई कमजोरी होइन, विकासको अवसरको रूपमा हेर्ने।
अर्थात् पीडा एउटा कच्चा पदार्थ जस्तै भयो, जसलाई हामीले चाहेमा शक्तिमा बदल्न सक्छौँ।
एकदम,
अनि यही आन्तरिक शक्तिको कुरालाई लेखकले अर्को तहमा लगेर भन्छन्, ढलेको ठाउँबाट उठ्ने हिम्मत नै वास्तविक जित हो।
हो।
यो सुन्दा त कस्तो आदर्श लाग्छ, तर हाम्रो समाजले त अन्तिम परिणामलाई नै जित मान्छ नि।
हो नि।
यो प्रक्रिया नै जित हो भन्ने विचार मतलब व्यवहारमा कतिको सम्भव छ जस्तो लाग्छ?
यहाँनिर एउटा महत्त्वपूर्ण भिन्नता बुझ्नुपर्छ। यो लेखले सामाजिक मान्यताको जितको कुरा गरिरहेको छैन।
ए।
यो त व्यक्तिगत विजयको कुरा हो। समाजले त ट्रफी हेर्ला, पद हेर्ला, होइन? तर व्यक्तिगत स्तरमा पटक पटकको असफलतापछि पनि फेरि प्रयास गर्ने जुन साहस छ नि, त्यो नै चरित्र निर्माणको सबैभन्दा ठूलो जित हो।
यसले हारलाई यात्राको अन्त्य होइन, एउटा हिस्सा मात्र हो भनेर स्वीकार्न सिकाउँछ।
जब हामी उठ्ने हिम्मतलाई नै जित मान्न थाल्छौँ, तब असफलतासँग डराउन छोड्छौँ।
हो, ठ्याक्कै।
यो प्रक्रियालाई जित मान्ने कुरा त भयो, तर त्यो प्रक्रियामा आउने भावनात्मक पक्ष नि, जस्तै आँसु, लेखकले त्यसलाई पनि निकै सुन्दर ढङ्गले जोडेका छन्।
हो, र त्यो नै यो लेखको सबैभन्दा शक्तिशाली भाग हो जस्तो लाग्छ मलाई।
एकछिन है, आज आँसु छन् भने के भयो, भोलि तिनै आँसुले तिम्रो सफलताको कथा लेख्नेछन्। यो त मैले सोचेकै थिइनँ।
गहिरो छ, होइन?
एकदमै।
यसको मतलब त हाम्रो सबैभन्दा कमजोर क्षण नै हाम्रो शक्तिको स्रोत बन्न सक्छ भन्ने भयो, होइन त?
हो, बिल्कुल। यो एक शक्तिशाली रूपक हो। यसले आँसुलाई कमजोरी वा दुःखको प्रतीकबाट सिधै सृजनाको माध्यममा रूपान्तरण गरिदिन्छ।
सिर्जनाको माध्यममा,
यसले भन्छ, तपाईँको दुःख व्यर्थ छैन। यो त तपाईँको भविष्यको कथा लेख्ने मसी हो। तपाईँले भोगेको हरेक पीडा, हरेक निराशा तपाईँको कथाको एक एक अध्याय बन्छ।
जसले सफलतालाई अझ अर्थपूर्ण बनाउँछ।
हो, र गहिरो पनि बनाउँछ।
यो आँसुले कथा लेख्ने कुराले मलाई जेके रोलिङको याद दिलायो।
एकदम राम्रो उदाहरण हो त्यो।
उनले ह्यारी पोटर लेख्दा मतलब आफ्नो जीवनको सबैभन्दा कठिन समयमा थिइन् नि, होइन? गरिबी, डिप्रेसन, व्यक्तिगत सङ्घर्ष।
हो, सबै थियो।
अनि भनिन्छ नि, उनको त्यही पीडा, त्यही सङ्घर्ष नै उनको लेखनको त्यो मसीह बन्यो।
हो, जसले विश्वलाई नै मोहित बनायो। यसले के देखाउँछ भने हाम्रो कथाको सबैभन्दा मार्मिक र इमान्दार हिस्सा त्यहीँबाट आउँछ जहाँ हामी सबैभन्दा बढी दुखेका हुन्छौँ। यो लेखले ती दुःखका क्षणहरूलाई लुकाउनुको सट्टा गर्वका साथ आफ्नो कथाको हिस्सा बनाउन प्रेरित गर्छ।
त्यसो भए यो छोटो लेखको सारांश निकाल्दा हामीले तीनवटा कुरा सिक्यौं। एक, पीडा शक्तिमा बदलिने सम्भावना हो। दुई, उठ्नु परिणामभन्दा ठूलो जित हो।
अनि तीन,
अनि तीन, आँसु कमजोरी होइन, बरु हाम्रो सफलताको कथा लेख्ने मसी हो।
यी तीनवटैलाई जोड्दा हाम्रो जीवनका नकारात्मक अनुभवहरूलाई हेर्ने पुरै दृष्टिकोण नै बदलिन्छ।
हो, यसले ती अनुभवहरूलाई एक शक्तिशाली व्यक्तिगत कथाको अनिवार्य हिस्साको रूपमा स्वीकार्न सिकाउँछ। यसले भन्छ, तपाईँको घाउहरूले नै तपाईँलाई अद्वितीय बनाउँछ।
यो छलफलले मेरो मनमा एउटा प्रश्न उब्जाएको छ।
यदि आजको आँसुले भोलिको सफलताको कथा लेख्छ भने के हरेक सफल कथालाई लेखिनका लागि आफ्नै प्रकारको विशेष आँसुको मसी आवश्यक पर्छ त?